हो साथीहरू, हेर्नुहोस् है, हामी चाहिँ यहाँ डोल्पाको डाँडामा उकालो चढिरहेको छौँ। हेर्दै हुनुहुन्छ कतिको उकालो छ, माथि जाने हो साथीहरू। पुरा तलबाट 1 घन्टा भयो आएको। हो साथीहरू, हत्तु के गर्ने, बाटो बिग्रेर हामी यहाँ बिचली परेर टक्कसँगले यो डोल्पाको नैमा फसेका छौँ। अब कहिले बाटो खुल्ने हो थाहा छैन। हिँडेको छौँ हो साथीहरू। हो, उकालो चढे सक्नुहुन्छ, कति रमाइलो छ है डाँडा पाखा चढ्नु चाहिँ गाह्रो। यता हाम्रो भाइहरू पनि सँगै आएको छ। ओ माथि जाने हो। ओहो, ल हेर्नुहोस् डोल्पा दुनैको नजारा। आहा, अनि यो चाहिँ कारागार, कैदीहरू सबै भित्र बसेको छ। ल हेर्नु कति राम्रो छ है हरियाली ठाउँ। हेर्नुभयो साथीहरू, यो चाहिँ डोल्पाको सदरमुकाम दुनै बजार। यो चाहिँ हेर्नुहोस् कारागार जेल, यो डोल्पाको दुनै बजार। भाइहरू हो, ट्याक्क सट्ट हिँडेको छ होइन डाँडामा। यहाँ हेर्नु है, अनि हाम्रो यहाँ एउटा हिरो। ओ धन्य।
1 लाख रुपियाँमा एक किलो।
हिँड्दा हिँड्दा यहाँ पुरान जाने भयो। ठ्याक्कै हामी यो ढुङ्गालाई भेट्न आएको है, यो ढुङ्गासम्म आएको।
यो हाम्रो हजुरबाउको पालोको हो।
कसको हजुरबाउको पालोको?
हाम्रो हजुरबादेखि नै हजुरबाउको पालो।
बिर्तामोडको डनको हो नि। ल साथीहरू, यही ढुङ्गा आउँदैछ हेर्नुहोस्। यहाँ चाहिँ यासगुम्मा शिलाजित पाउने ठाउँ हो, तर अहिले सिजन भइसकेको छ। मैले यासगुम्मा पनि पाएको छु, शिलाजित पनि पाएको छु, तर राखिएको छ झोलामा है। यो खच्चर चढाउने मान्छे यही हो। आमामामा, सिन त हरिप छ क्या। नेपाली फिल्म बनाउँदाखेरि यार यस्तो ठाउँमा आएर बनाउने हो के, गएर रानीबारी जङ्गलमा मात्रै बनाउँछ। यहाँ चाहिँ सधैँ हामी ऊ तल चौरमा यो देखिनु भएको छ नि, खोलाको छेउमा राउटी दुईवटा छाप्रो हो, त्यहीँ बस्छौँ। त्यहीँबाट दिनरात हेर्थ्यौँ हामीले। यो चाहिँ कारागार, त्यो चाहिँ अफिस, त्यहाँ हस्पिटल छ, सबै छ, तर बाटो र पानीको सुविधा छैन है यहाँ। आहा, ढुङ्गा कस्तो छ भाइ? सास गयो। त्यस्तो ठुलो आयो भने त चढ्ने। फाइनली यो ढुङ्गामा आइपुग्यो। अनि यो बजारको माथि यो तलबाट हेरेपछि एकदम रहर लाग्दो ढुङ्गा छ, जसले पनि तलबाट हेरेपछि आउँ आउँ लाग्छ होइन, तर यहाँ आएपछि चाहिँ चाकबाट पसिना जान्छ यार। अनि सिमाना यी सिनहरू हेर्नुहोस् न, एकदम बढिया छ नि, दामी छ होइन। त ल केटा, भोलि खोज्दै आयो भने।
मुजी नै बनाइदियो।
ल भाइ, एकछिन समात त।
खै ल्याउनु।
डरकी आगे जित हो नि।
बाबा लगाइदियो सोल्टीको पनि। यता हेर एकचोटि।
नदेखिनेहरू फाल्ने एकैचोटि है, ट्याक्कै यता हेर्नु, ओए पर्चा हेर्नुहोस्।
ल। गेच्चो। ल।
वाह, रेड बुल।
खाऊ खाऊ।
ओरिजिनल।
खाऊ।
आमामा छोरो, ऊ बिना त चक्कर लाग्ला जस्तो देखिन्छ है।
हिँडेर हो नि त त्यत्रो।
यता देखाउनु। ल भाइ, रेड बुल। ल रेड बुल खाऊ, ज्यान बनाऊ। यस, रेड बुल भयो।
उता बदाम जुस पनि।
बदाम जुसको प्रचार गरिदिनु के।
साथीहरू, तपाईँहरू डाँडा हेर्न सक्नुहुन्छ होइन, त्यो बिचको डाँडा छ नि, त्यो डाँडाको उतातिर एक भागै छैन। तर यहाँ चाहिँ तल हेर्दाखेरि सजिलो छ, तल डर लाग्दो है ठाउँहरू चाहिँ। रेड बुल खाउँ पहिला।
रेड बुल, रेड बुल खाऊ, ज्यान बनाऊ। वाउ, रहर लाग्दो ज्यान। मिठो रहेछ रेड बुल। साथीहरू, म ओह्रालो झरिरहेको छु होइन, यो बाटो डेन्जर छ। अस्ति भर्खर 3-4 दिन अगाडि ऊ त्यो पल्लो डाँडामा मान्छेहरू जडीबुटी खोज्नु गएको थियो है। त्यही एकजना चाहिँ भिरबाट खसेर उहाँको मृत्यु भएको हो, यिनको बासिन्दा हो। हिजो भर्खर मलामी गएको थियो मान्छेहरू, यहाँको साथीहरू, दाजुभाइहरू। धेरै नराम्रो दुःखद घटनाहरू पनि घटेछ। तर यो ठाउँमा आउँदाखेरि भिड पाखामा हिँड्दाखेरि एकदम जोगेर सोचेर बुझेर हिँड्नु होला। आजकल त मलाई पनि डर लाग्छ होइन, यो बाटोहरूमा हिँड्दाखेरि बसेर हिँड्नुपर्छ। यस्तो ओह्रालो छ हेर्नुहोस् त, यहाँबाट मान्छे खस्यो भने सिधै आमा पनि भन्नु पाउँदैन, पानी पनि भन्नु पाउँदैन। यो चाहिँ ठुलो भेरी हो, भेरी यहीँबाट सुरुवात हुन्छ भेरी। यो भेरी बेला बेलामा डर लाग्छ, त्यहाँ तल गयो भने ढुङ्गा कडाङ गुडुङ कडाङ गुडुङ गर्छ खोलामा। ल साथीहरू, यसरी बसेर हिँड्नुपर्छ है, यसै झारहरू समातेर हिँड्नुपर्छ, डरै मर्द। यहाँ त गुल्टियो भने लास पनि भेटाउनु होला मान्छेले। हो, कसैलाई पनि त्यस्तो नहोस् है, सबैको सपना छ। ल हेर्नुहोस्, यी ओह्रालो ओह्रालो लागिएछ, देख्न सकिएछ। दुईजना भाइहरू, हाम्रो यो व्यापारी भाइहरू हो, डालमुटवाला, कोही टेन्टवाला, यिनीहरू पनि बाटोबाट गाडी नआएर फसेर बिचमा बसेको छ। के गर्ने, यहाँ त दुःखै दुःख छ है यो ठाउँमा। हेर्न सक्नुहुन्छ कस्तो भिड छ, यहाँबाट खस्यो भने मान्छे, यहाँबाट चिप्लियो भने। एकजना ऊ त्यहाँ बसिरहेछ बैरागी, ऊ पनि टेन्सनमै छ। यो ढुङ्गा ल हेर, बस। वाह, राम्रो पहुँच दिएछ भाइले। ठिक छ, ठिक छ, दामी छ। आहा, क्यामराम्यानले यस्तो गर्छ नि के, सिन निकाल्नु जानु पर्यो नि।
केटा हो, हेर मासतिर है यसो।
आइछ होइन।
डोल्पा कहिले आइन्छ आइन्छ टक्कै।
ल साथीहरू, हामी चाहिँ फर्किन लाग्यो, पानी पर्यो है, अब के गर्ने।
उसको बाटो थपाइहाल्छ।
चाहिँ खच्चड आउँदैछ, ए ढकल्दैला है, आऊ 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 खच्चड। सब भारी बोकी बोकी यस्तो घाउ भएछ यहाँ ढाँडमा, हेर घाउै घाउ छ। लाऊ है अब।
यिनीहरूको भिडियो बनाउनु घर पनि
ब्रुक्क हानिदियो भने त दासा झारिदिन्छ। ल जाऊ है जाऊ। ए खच्चर महाराज, ल लागौँ लागौँ माथि लागौँ। आमामामा, एउटा त होइन टन्नै छ यार।
आमामा
गयो त्यति सर्ट झरौँ के।
फेरि यो जोगेर हिँड्ने बाटो चाहिँ धराप छ है भाइ।
भारी भारी बोक्नु
पानी पऱ्यो है, अब त झर्ने बेलामा पानी चाहिँ परिरहेछ होइन, राम्रो मौसम थियो यार, चट्ट परेको है।
घाम पनि आएको छैन।
ए ए ए के हो यस्तो भाइ, बिस्तारी है बिस्तारी।
सिन भयो पानी।
ल साथीहरू, हामी चाहिँ अब लाग्यौँ, पानी पर्यो, चट्टसँगले हिँड्नु पर्यो नि। खुल्लै पानी आएछ, चिसो चिसो जाडो जाडो पनि भयो। हेलो साथीहरू, नमस्कार, नमस्ते डोल्पा। हामी चाहिँ यहाँ आज भिडियो बनाउनु होइन, यसो फोटोसोटो खिच्नु आएको। तल चौका भन्ने ठाउँमा जाजरकोटमा जस पुल गएछ, दुई चारवटा घर भत्किएछ होइन, बाटो भत्किएछ। हामी चाहिँ बिचल्ली परेर जाम भएर चाहिँ यहाँ बसेका छौँ है। यो तपाईँको दुनैमा है, डोल्पाको दुनै बजारमा सदरमुकाममा बसेको छु। नेपालको सबभन्दा ठुलो जिल्ला भनेको डोल्पा हो। डोल्पामा तपाईँको विभिन्न किसिमको जडीबुटीहरू पाउँछ, आयुर्वेदीहरू पाउँछ होइन। तर अहिले यहाँ चाहिँ जोस बाटोहरूको सुविस्ता त्यस्तै राम्रो पनि छैन होइन, पानीहरूको पनि सुविस्ता छैन होइन, यहाँ त दुःखै छ। अहिले ग्यासको सर्टेज अनि रासन पानीको सर्टेज भइरहेछ, त्यही भएर हामी यहाँ थन्केको छौँ। कति दिनसम्म यहाँ थन्किने हो थाहा छैन। अब चाहिँ नयाँ सरकार आएछ, नयाँ सरकारले के गर्ने हो थाहा छैन। अब आफ्नै तालमा हिँड्ने हो साथीहरू। अनि यो डोल्पामा घुम्नु आइयो होइन, तपाईँलाई यो डोल्पा दुनै कस्तो लाग्यो हेर्नुहोस् त, यतातिर पनि हेर्नुहोस् होइन, तपाईँहरूलाई यतातिर पनि देखाउँछु, आउनुहोस् यता हेर्नु है, यता पनि हेर्नुहोस्। ए डोल्पाको जतातिर हेरे पनि नजारा हेर्नुहोस्, चारैतिर तपाईँको डोल्पा भनेको सुन्दर ठाउँ हो, एकदम राम्रो ठाउँ, एकदम मनपर्ने ठाउँ हो। एकचोटि चाहिँ घुम्नु चाहिँ अवश्य आउनु होला होइन। डोल्पा चाहिँ यहाँको मान्छे, यहाँको बासिन्दा अनि यो डोल्पा सबै राम्रो छन् है। तर खुसी लाग्छ बेला बेलामा म धेरैचोटि आइसकेँ, पहिला पहिला हिँडेर आउँथेँ, अहिले गाडीमा आएँ। गाडीमा आउँदा आउँदा बाटो जाम, बाटो पनि जाम, गोजी पनि
गोजी छाम।
जाम भइसक्यो। यहाँ बिचली छ साथीहरू, तपाईँलाई कस्तो लाग्छ होइन? यो मेरो भिडियोहरू मन पराउनु भयो, तपाईँले डोल्पाहरू अरू अरू कुनै ठाउँ हेर्नु चाहनुहुन्छ भने मेरो भिडियोहरू अलि अगाडि बढाइदिनु होला होइन। अहिले चाहिँ मैले राम्ररी भिडियोहरू हाल्नु पाएको छैन। त्यस्तै यहाँ रिचार्ज पनि पाउनु भने बेला सोलरको हो यो होइन, लाइनहरू पनि छैन, बेलामा लाइनहरू पनि हुन्न। यहाँ चाहिँ मान्छे आएपछि अलिकति चाहिँ बोकेर आउनुपर्छ, न त यहाँ त लगाएको कपडा पनि बेचेर जाने स्थिति हुन्छ। ल साथीहरू बाई बाई है, म फेरि अर्को भिडियोमा भेटौँला।
ओके। ल 2 मिनट 30।